जेन-जी आन्दोलन, प्रहरीमाथि फौजदारी कि विभागीय कारबाही, बालेन सरकारको दोधार र अलपत्र प्रतिवेदन। विक्रमसम्म 2082 भदौ 23 र 24 गते नेपाली राजनीति र सामाजिक इतिहासको एउटा यस्तो मोड जसले देशको राजनीतिलाई नै नयाँ दिशा दियो, जेन-जी आन्दोलन। यो आन्दोलनपछि देशमा नयाँ राजनीतिक शक्ति उदायो र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि बालेन र बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भयो। नयाँ सरकार बनेको पहिलो दिन बसेको मन्त्रीपरिषद बैठकले ठूलो निर्णय गरेको थियो। जेन-जी आन्दोलनका क्रममा भएका दमन र हत्याकाण्डको छानबिन गर्न गठित गौरीबहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने। सोही निर्णयको भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। तर त्यही आन्दोलनमा गोली चलाउने र भिड नियन्त्रणमा खटिएका उच्च सुरक्षा अधिकारीहरूलाई के गर्ने? तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि फौजदारी कसुरमा मुद्दा चलाउने कि नचलाउने, यसैको अध्ययन गर्न बालेन सरकारले पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। तर आज असार मसान्त बितिसक्दा पनि यो समितिले तयार पारेको 75 पृष्ठ लामो अति संवेदनशील प्रतिवेदन अलपत्र परेको छ। समितिका पदाधिकारीहरू असार 25 गते नै प्रतिवेदन बुझाउन गृह मन्त्रालय पुगेका थिए। तर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्रीलाई नै बुझाउनु भनेर फर्काइदिए र प्रधानमन्त्री बालेन शाहले समितिलाई भेट्न समय नै दिएका छैनन्। आखिर 75 पृष्ठको यो प्रतिवेदनमा यस्तो के छ? किन सुरक्षा निकायका पूर्व प्रमुखहरूलाई फौजदारी कसुरबाट जोगाउन केवल विभागीय कारबाहीको सिफारिस गरियो? अनि बालेन सरकारले आफ्नो समितिले बनाएको प्रतिवेदन बुझ्न किन आलटाल गरिरहेको छ? आउनुहोस् पहिले बुझौँ असार 25 गते गृह मन्त्रालयमा के के भयो। उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका पूर्व एआइजी टेकप्रसाद राई र सशस्त्र प्रहरीका पूर्व एआइजी सुबोध अधिकारी सदस्य हुनुहुन्थ्यो। वैशाख 2 गते गठित यो समितिलाई असार 22 गतेसम्म प्रतिवेदन बुझाउने म्याद दिइएको थियो। समितिले तोकिएकै समयमा 75 पृष्ठको पूर्ण प्रतिवेदन तयार पार्यो। असार 15 गते संयोजक कार्की सहितको टोली प्रतिवेदन बुझाउन गृह मन्त्रालय पुग्यो। त्यहाँ गृह सचिव राजकुमार श्रेष्ठसहित मन्त्रालयका उच्च अधिकारीहरू बसेर ब्रिफिङ सुनिरहेका थिए। तर गृहमन्त्री सुदन गुरुङले तत्काल प्रतिवेदन बुझ्न अस्वीकार गरिदिनु भयो। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार गृहमन्त्रीले भन्नुभयो, म तत्काल यो प्रतिवेदन बुझ्दिनँ, म प्रधानमन्त्रीज्यूसँग कुरा गर्छु र उहाँसँगै समय लिएर प्रतिवेदन बुझाउने व्यवस्था मिलाउँछु। त्यसपछि संयोजक कार्की र उहाँको टोली प्रधानमन्त्री बालेन शाहलाई भेट्न समय माग्दै पर्खिरह्यो। तर प्रधानमन्त्री कार्यालयबाट कार्यव्यस्तताको कारण देखाउँदै असारको अन्तिमसम्म पनि समय उपलब्ध गराइएन। न त म्याद गुज्रिएको प्रतिवेदन औपचारिक रूपमा दर्ता भयो, न यसको थप म्याद नै थपियो। गृह मन्त्रालयकी सहप्रवक्ता रमा अर्यालले समेत यसबारे मन्त्रालयसँग कुनै आधिकारिक जानकारी नभएको प्रतिक्रिया दिएकी छिन्। अब प्रश्न उठ्छ, सरकार आफैले गठन गरेको उच्च अदालतका पूर्व न्यायाधीश र पूर्व एआइजीहरू सम्मिलित उच्च स्तरीय समितिको प्रतिवेदन बुझ्न सरकार किन पन्सिरहेको छ? यो सम्पूर्ण विवाद र अलपत्रको पछाडि दुईवटा आयोगका दुईवटा बिल्कुलै फरक फरक निष्कर्षहरू जिम्मेवार छन्। एक, गौरीबहादुर कार्की जाँचबुझ आयोगको कडा सिफारिस। जेन-जी आन्दोलन लगत्तै गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोगले भदौ 23 गते कर्फ्यू जारी हुनुभन्दा अघिका 4 घण्टासम्म भिड र प्रहरी बीच भिडन्त हुँदा पनि सुरक्षा नेतृत्वले संयम नगरेको र समन्वय पनि नगरेको, त्यसैगरी हेलचेक्राइँ गरेको र गोली चलाएर ज्यान लिएको निष्कर्ष निकालेको थियो। सो आयोगले नेपाल प्रहरीका तत्कालीन प्रमुख चन्द्रकुबेर खापुङलाई लापरवाहीपूर्ण र हेलचेक्राइँपूर्ण रूपमा ज्यान मार्न नहुने कसुरमा फौजदारी मुद्दा चलाउन तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाललाई मुलुकी अपराध संहिताको दफा 182 अनुसार हेलचेक्राइँ गरी ज्यान मार्न नहुने कसुरमा फौजदारी अभियोग लगाउन सिफारिस गरेको थियो। यसको अर्थ हुन्थ्यो यी सबै अधिकारीहरूमाथि सर्वसाधारण नागरिक सरह अदालतमा ज्यान सम्बन्धी मुद्दा दर्ता हुनु र उनीहरू जेल जानु।
2. प्रेमराज कार्की समितिको युटर्न। तर सुरक्षाकर्मीमाथि फौजदारी मुद्दा चलाउँदा प्रहरी र सशस्त्रको मनोबल सधैँका लागि खस्किने भन्दै बालेन सरकारले वैशाख 2 गते प्रेमराज कार्कीको नेतृत्वमा नयाँ अध्ययन समिति बनायो। यस समितिले 75 पृष्ठको प्रतिवेदनमा बिल्कुलै फरक निष्कर्ष निकाल्यो। समितिले सुरक्षाकर्मीलाई फौजदारी कसुरमा कारबाही गर्ने कुनै आधार र प्रमाण नदेखिएको ठहर गर्यो। बरु उनीहरूलाई फौजदारी मुद्दा होइन, प्रहरी ऐन र निजामती ऐन अनुसार विभागीय कारबाही मात्र गर्न सिफारिस गर्यो। अब प्रश्न उठ्छ, प्रेमराज कार्की समितिले उच्च सुरक्षा अधिकारीहरूलाई फौजदारी कसुरबाट कसरी जोगाउन सफल भयो? प्रतिवेदनमा दिएका तर्क र कानुनी छिद्रहरू निकै ध्यानपूर्वक सुन्नुहोस्। समितिले आफ्नो प्रतिवेदनमा औँल्याएका मुख्य चार कारणहरू। 1. घटनास्थल पखालिनु र प्रमाण नष्ट हुनु। प्रतिवेदनमा लेखिएको छ कि भदौ 23 र 24 गतेको आन्दोलनपछि 25 भदौमै घटनास्थल पूर्ण रूपमा पखाल पुखुल पारिएको थियो, जसका कारण जैविक वा भौतिक प्रमाणहरू सङ्कलन गर्न सकिएन। ब्यालिस्टिक जाँच नहुनु। कुन हतियारबाट गोली चल्यो र कसको गोली लागेर प्रदर्शनकारीको मृत्यु भयो भन्ने बारे ब्यालिस्टिक परीक्षण नै नगरिएको प्रतिवेदनमा उल्लेख छ। गोली हान्ने विशिष्ट प्रहरी वा हतियारको पहिचान हुन सकेको छैन। 3. फिल्डका प्रहरीको बयान नआउनु। फौजदारी मुद्दा चलाउन तल्लो तहका प्रहरी कर्मचारीहरूको बयानबाट कसले र कसको आदेशमा गोली हान्यो भन्ने खुल्नुपर्नेमा त्यस्तो बयान नआएको प्रतिवेदनको निष्कर्ष छ। 4. कर्तव्य पालनको तर्क। समितिले तत्कालीन उपत्यका प्रहरी प्रमुख, हालका प्रहरी प्रमुख दानबहादुर कार्की, पूर्व प्रहरी प्रमुख खापुङ, पूर्व मुख्य सचिव एकनारायण अर्याल तथा पूर्व प्रहरी सङ्गठनहरूसँग छलफल गरेको थियो। उनीहरू सबैको एउटै तर्क थियो, भिड नियन्त्रणका क्रममा कर्तव्य पालन गर्दा भएका गल्तीहरू व्यावसायिक गल्ती हुन्, यसलाई आपराधिक दायित्व मानेर फौजदारी मुद्दा चलाए भोलिका दिनमा कुनै पनि प्रहरीले आदेश पालन गर्दैन र राज्यको सुरक्षा संयन्त्र नै ध्वस्त हुन्छ। यद्यपि समितिले प्रहरीको कमान्डमा गम्भीर कमजोरी रहेको, भिड नियन्त्रणका लागि पानीको फोहोरा वा बलियो ब्यारिकेड नराखिएको, भिडको आकलन गर्न नसकिएको र कमान्डरहरूबीच समन्वय नभएको स्वीकार गर्दै प्रहरी ऐन अनुसार विभागीय कारबाही गर्न र भविष्यका लागि मानव अधिकार तथा भिड नियन्त्रण तालिम दिन सुझाव दिएको छ। यहाँ आइपुगेपछि बालेन शाह नेतृत्वको सरकार एउटा गम्भीर राजनीतिक, कानुनी र नैतिक धर्मसङ्कटमा फसेको छ। पहिलो धर्मसङ्कट, जेन-जी आन्दोलनकारी र शहीद परिवारको दबाव। बालेन सरकार जेन-जी आन्दोलनकै राप र तापबाट जन्मिएको सरकार हो। यदि सरकारले पूर्व न्यायाधीश प्रेमराज कार्कीको यो प्रतिवेदन बुझेर स्वीकृत गर्छ भने यसको अर्थ हुन्छ आन्दोलनमा गोली चलाउने प्रहरी अधिकारीहरू जेल जाने छैनन्। उनीहरूले केवल सचेत गराउने वा घरटुवा हुने जस्ता विभागीय कारबाही मात्र पाउनेछन्। यसले आन्दोलनका शहीद परिवार वा सर्वसाधारणमा हामीमाथि दमन गर्नेहरूले सफाई पाए भन्ने आक्रोश पैदा गर्नेछ। दोस्रो धर्मसङ्कट, सुरक्षा निकायको मनोबल र असन्तोष। यदि गौरीबहादुर कार्की आयोगको सिफारिस अनुसार तत्कालीन प्रहरी प्रमुख र गृह सचिवलाई फौजदारी मुद्दामै जेल पठाउने हो भने सम्पूर्ण नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती प्रशासन सरकार विरुद्ध नै उभिने जोखिम छ। उनीहरूको तर्क छ कि राजनीतिक आदेश र भिड नियन्त्रणको परिस्थितिमा खटिएका अधिकारीलाई हत्यारा सरह जेल हाले भोलि राज्यको रक्षा कसले गर्छ? तेस्रो धर्मसङ्कट, ओली र लेखक पक्राउ परे तर सुरक्षाकर्मी छुट्ने। सरकारले यही आन्दोलनको न्युमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ। तर राजनीतिक नेतृत्वलाई कारबाही गर्ने र सोही घटनामा गोली चलाउने सुरक्षा नेतृत्वलाई भने प्रमाण नपुगेको भन्दै जोगाउने प्रतिवेदन आउँदा सरकारमाथि दोहोरो मापदण्डको आरोप समेत लागेको छ। यही कारणले गर्दा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ यो प्रतिवेदन बुझ्नबाट पन्छिरहेका छन्। प्रतिवेदन बुझ्नु भनेको निर्णय लिनु हो र जुनसुकै निर्णय लिँदा पनि सरकारलाई राजनीतिक घाटा हुने देखिएपछि प्रतिवेदनलाई पेन्डिङमा अलपत्र पारिएको विश्लेषकहरूको ठम्ब्याइ छ। कुनै पनि लोकतान्त्रिक देशमा जब आन्दोलनमा नागरिकको ज्यान जान्छ तब न्यायको पहिलो शर्त हुन्छ सत्यको उजागर र दोषीलाई सजाय। गौरीबहादुर कार्की आयोगले फौजदारी कारबाही सिफारिस गर्नु र प्रेमराज कार्की समितिले प्रमाण अभाव देखाउँदै विभागीय कारबाहीमा खुम्चिनुले हाम्रो अनुसन्धान प्रणाली र राज्य संयन्त्रभित्रको ठूलो विरोधाभास उजागर गरेको छ। असार 25 गतेदेखि थन्किएको यो 75 पृष्ठको प्रतिवेदनलाई बालेन सरकारले कहिलेसम्म अलपत्र पारिराख्ला? के सुरक्षाकर्मीहरूलाई फौजदारी मुद्दा चलाउनु पर्छ वा कर्तव्य पालनाको सिलसिलामा भएको गल्ती मानेर विभागीय कारबाही मात्र गरिनुपर्छ?
यसमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजलाई यति नै, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।